स्वास्थ्य बिमाले प्राथमिक स्वास्थ्य केन्द्रदेखि केन्द्रीय अस्पतालसम्मको उपचार समेट्नेछ। स्वास्थ्य बिमा कार्यक्रम लागू भएको जिल्लामा लाभग्राही परिवारले निश्चित रकम प्रिमियम बापत हरेक वर्ष सरकारलाई बुझाउनुपर्छ। त्यसबापत सदस्य बनेपछि उनीहरूको उपचारको निश्चित खर्च सरकारले बिमा बापत बेहोर्नेछ। बिमितबाट संलग्न हुने रकम स्वास्थ्यको कोषमा संकलन गर्छ। चालु आर्थिक वर्षमा 50 करोड रुपैयाँ बजेट पनि छुट्याएको थियो। पहिलो चरणमा कैलालीबाट सुरु भएको स्वास्थ्य बिमा इलाम र बागलुङमा नमुनाको रूपमा कार्य थालिएको थियो। तर अब यही साउनदेखि 25 जिल्लामा स्वास्थ्य बिमाको लागि काम थालनी गरिने स्वास्थ्य मन्त्री रामजनम चौधरीले बताउनुभयो।
अब भदौ र असोजमा तपाईँको अब दुई जिल्ला अझ त्यसलाई कार्यान्वयनमा लग्दैछौँ हामी, बागलुङ र इलाम। त्यसपछि यसपालि नै हामी साउनदेखि अर्को निर्णय गर्छौँ, लगभग 25 जिल्लामा कार्यक्रम सुरु गर्ने।
3 वर्षमा सबै नेपालीको बिमा गर्ने विषय चुनौतीपूर्ण भएको मन्त्री चौधरीले स्वीकार्नुभयो। उहाँले चुनौतीपूर्ण भए पनि सरकारले स्वास्थ्य बिमा लागू गरेरै छाड्ने बताउनुभयो।
त्यो जिल्लामा इक्विपमेन्ट्स पनि पठाउनु पर्यो, एक्सरे मसिनदेखि मेन पावरदेखि लिएर आफ्नै फार्मेसीदेखि लिएर अन्य कुराहरू धेरै लोडहरू पर्छ। त्यसलाई गर्दाखेरि यो चुनौतीपूर्ण छ, यो चुनौतीपूर्ण हो।
स्वास्थ्य चौकीमा पर्याप्त औषधि, स्वास्थ्यकर्मी भए बिमा योजना प्रभावकारी हुने भए पनि सरकारले त्यसतर्फ भने बजेटमा नयाँ योजना घोषणा गरेको छैन। बेड, आइसियु लगायतका सुविधा नभएसम्म बिमाको सुविधाले मात्र स्वास्थ्य उपचार हुनेमा आशंका गर्न सकिन्छ। सामान्य सुविधा मात्रै पुगेका स्वास्थ्य निकायबाट बिमाले लक्षित गरेका सुविधाहरू बिरामीले नपाउने निश्चित छ। सामान्य सुविधा मात्रै पुगेका स्वास्थ्य निकायबाट बिमाले लक्षित गरेका सुविधाहरू बिरामीले नपाउने निश्चित छ।